आन्दोलन सशक्त रूपमा बढाइरहेको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान मञ्च नेपालको एकमात्र प्रदेश नम्बर 1 को सांसद बिष्णु तुम्बाहाङफे हामी साथमा हुनुहुन्छ। स्वागत छ बिष्णुजी।
धन्यवाद।
अहिले भर्खरै प्रदेश सभाको संसद बैठकबाट आउनु भएको छ होइन, के विषयमा छलफल हुँदैछ?
आज हाम्रो सिँचाइको व्यवस्था, सिँचाइ सम्बन्धीको एउटा विधेयक थियो, त्यो विधेयकमा छलफल भयो र त्योभन्दा अगाडि शून्य समय एउटा त्यो सिस्टम हुन्छ, त्यो शून्य समयको 3जनाले बोल्यो र विधेयक सम्बन्धी त्यो सिँचाइ सम्बन्धीको त्यो सैद्धान्तिक विषय हुन्छ, त्यस विषयमा छलफल भएर हामी अहिले 1 घन्टा पछाडि सदन स्थगन भयो। भोलि पनि 2 बजी नै टाइम दिएको छ। तर यहाँ के अनौठो हुँदो रहेछ भने मैले आज जो हाम्रो पार्टीले आन्दोलन घोषणा गरिरहेको अवस्थामा र जुन यो प्रदेशसभा हल एउटा खबरदारी आफ्नो माग मुद्दा कार्यान्वयन गर भन्ने सवालमा हामीले शान्तिपूर्ण रूपमा जुन एउटा आन्दोलन उठाएका छौँ, जुन हामीले आफ्नो माग मुद्दा गराउने सवालमा मैले सभामुख मार्फत सभामुख समक्ष मैले टाइम मागेको थिएँ विशेष समय। अब उहाँले भन्नुभयो यो विशेष समयभन्दा पनि शून्य समयमा बोल्नुहोस्। अब अहिले विशेष समयमा बोल्ने समयहरू माथि सङ्घीयबाटै अलिकति कटौती हुँदै आएको हुनाले तपाईँले 3 मिनटमा धेरै कुरा राख्नु सक्नुहुन्छ नि, अब मलाई पनि अलिकति सहयोग हुन्छ सभा भनेर सभामुखजीले कुरा राख्नुभयो र मैले विशेष समय पाइनँ र शून्य समयमा कुरा राखेँ। शून्य समयमा विशेष लिम्बुवान केन्द्रित एउटा हिजोदेखि आजसम्म हुँदै आएको सरकारसँग भएको सन्धि सम्झौताको बारेमा मात्रै कुरा भयो र त्योभन्दा पनि फाल्ता कुराहरू विविध अहिलेको समसामयिक राष्ट्र राजनीतिक कुराहरूलाई उठाउन पाइएन र त्यो पनि बल्ल बल्ल हतार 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 मैले
यो दशौं हजारको सङ्ख्यामा धर्ना कार्यक्रम पार्टीको केन्द्रीय अध्यक्ष कुमार लिङ्देनको नेतृत्वमा प्रदेश संसद अगाडि भइरहेको छ। यो धर्ना कार्यक्रमलाई प्रदेश संसदले कसरी लिइराखेको छ?
मैले यसो सबैलाई नारी छाम्ने कामहरू यसो हेरियो, उहाँहरूले भन्नुहुन्छ यो के हो, यो बाहिर यताउति छ, तपाईँको यो यताउति भन्छ, कसैले गिज्यायो, तपाईँ त यहाँ पो हुनुहुन्छ, पर हुनुपर्ने भन्ने भयो। यहाँ म उफ्रिने हो, मेरो ठाउँ यो हो, उहाँ मेरो पार्टीको अब आन्दोलनकारीहरूको ठाउँ त्यहाँ हो। र अब तर उहाँहरूको यसो विचार गर्दा खासै त्यत्रो चासो देखाएको छैनन्, तर अलिअलि आन्तरिक रूपमा अलिअलि तर्सेको चाहिँ छ कि भन्ने मलाई पनि महसुस भएको छ। र उनीहरूले सुरु सुरुमा चासो राख्दैन, तर हाम्रो आन्दोलन निरन्तर जाओस्, यो निरन्तर सशक्त रूपमा अगाडि बढ्यो भने यसले केही न केही एउटा रूप लिन्छ भन्ने चाहिँ मलाई आत्मविश्वास छ।
यो आन्दोलन उठेसँगै केन्द्रीय सरकारले वार्ताको लागि पार्टीलाई बोलाइरहेको छ, त्यो विषयमा पनि चर्चा परिचर्चा के प्रदेश सरकारहरूबाट केही तपाईँ मार्फत आएको छैन?
त्यस्तो आधिकारिक केही जानकारी पनि भएन। र त्यो पहिला कुरा त त्यो माथि केन्द्रमा त्यो गठन समिति गठन भएको हो र तपाईँ हामीलाई अब हामीलाई हाम्रो पार्टीलाई चाहिँ जहाँसम्म अब सिके राउत अब विप्लवहरूसँग जोडेर हामी चाहिँ खुल्ला एउटा संसदीय एउटा अभ्यासमा आएको छौँ। हामीसँग एउटा प्रदेशमा एउटा सांसद प्रतिनिधित्व छ, त्यसले गर्दा हामीलाई त्यो माग राख्ने र उहाँ समिति गठन गरेर हामीले बोलाउने शीर्षक र प्रक्रिया चाहिँ अलिक पुगेन कि भन्ने चाहिँ मलाई लाग्यो र त्यो अनुसार उहाँहरूले मलाई पनि कुरा राखेका छैन।
यो प्रदेशको नामाकरण गर्ने सम्बन्धमा सडकबाट सशक्त आन्दोलन उठिरहेको छ पार्टीको तर्फदेखि। संसदमा तपाईँ एकजना प्रतिनिधिको रूपमा उभिनु भएको छ, यसलाई नामाकरण गर्ने सवालमा के के भूमिका निर्वाह गरिरहनु भएको छ भित्र तपाईँले?
अब भित्रको सवालमा मेरो आफ्नो पार्टीले उठाएर ल्याएको मुद्दा सशक्त उठाएर आएको छु र सबै त्यहाँका पहिचानवादीहरू अब के भन्ने, पहिचानवादी हो कि होइन, हिजो अब पहिचानवादी भन्ने पार्टीहरू आज एकदम निरङ्कुश भएर अगाडि बढेको छ। लिम्बुवानको कुरा गर्नै हुँदैन, यो त साम्प्रदायिक हो, जातिवादी हो। तपाईँ एउटा सांसद भएर यत्रो कुरा गर्नुहुन्छ, तपाईँ एउटा सांसदले कम्तीमा पनि एउटा पार्टीलाई कन्भिन्स गराउन सक्नुहुन्छ भने छलफल गरौँ न भन्नेसम्म कुराहरू गर्छन्। तर उहाँहरू अहिले लिम्बुवानको ल सुन्नु पनि मान्दैनन्। अब यो लिम्बुवान भन्ने बित्तिकै यहाँ जातिवादी विखण्डनकारी के अरे एकदम भड्काप हुन्छ भन्ने खालको उहाँहरूको सोचाइ छ र त्यो सोचाइलाई चाहिँ अब किन्चित मैले चाहिँ अब त्यस्तो सकारात्मक रूपमा लिएको छुइनँ होइन, उहाँहरूको कुराहरू त्यो अब आफ्नै सोचाइ हो। र जुन अब यो नामाकरणको बारेमा म एक्लैले पनि लाखौँदो लाख जनताको मुद्दा होइन, लिम्बुवानको भूमिको, लिम्बुवान अस्तित्व इतिहास सङ्घीयताको पहिचानको मुद्दा उठाएको हुनाले मलाई चाहिँ त्यस्तो भनौँ न हिचकिचाहट लागेको छैन, जहाँसम्म अब सशक्त रूपमा अगाडि बढिन्छ भन्ने।
संयुक्त लिम्बुवानबाट सशक्त आन्दोलन बढिरहँदाखेरि लिम्बुवानको लागि ज्यान आहुति दिनसम्म तयार छु भन्ने मौसमजी पनि अर्थमन्त्री हुनुहुन्छ, उहाँहरूले के जोडबल लिम्बुवान नामाकरणको लागि केही गर्नु भएको छैन, तपाईँलाई जानकारी छ?
उहाँहरूले जानकारी चाहिँ गराउनु भएको छैन, तर कहिलेकाहीँ यसो मन्त्रीहरूसँग चाहिँ कुरा गर्ने सवालमा होइन यस्तो लिम्बुवानको आन्दोलन उठ्दैछ, अब के छ त, अब तपाईँहरू पनि लिम्बुवानकै अब नेता हुनुहुन्छ, मन्त्रीज्यू हुनुहुन्छ, जुन एक नम्बर प्रदेशकै अब सरकारकै मन्त्री हुनुहुन्छ भन्ने सामान्य कुरा आउँदाखेरि उहाँको भनाइ चाहिँ अब लिम्बुवान हुँदै हुँदैन, मान्दै मान्दैनन्, गाह्रो छ बाहुनहरूको कुरा सुन्न र यो नहुने भएर मैले घुमाउरो तरिकाले यो किराँतको नाम निकालेको हो। हामी पनि त्यति लम्फू त छैनौँ लिम्बुवानको बारेमा, हामीलाई पनि त्यो कुराहरू हामी पनि बुझिया छौँ भन्नेसम्म कुरा चाहिँ आएको छ। तर अब आधिकारिक रूपमा अब हामीले छलफलहरू त गरेको छैनौँ।